जय होस्, जय होस्, जय जय होस्। हामी फर्मुलामाथि, सिस्टममाथि कुरा गरिरहेका छौँ ताकि जीवनभरका सम्पूर्ण या विविध खालका डरहरू त्यो सबैबाट मुक्त भएर बाँच्न सकौँ र त्यसको लागि अवेर भन्ने फर्मुला तेर्स्याइरहेका छौँ र त्यसलाई फेरि पनि दोहोऱ्याउँदा चारजनाको अगाडि बोल्नु पर्दाखेरि जब हामीलाई डर लाग्छ, एउटा उदाहरण यो भयो। अनि त्यो डर लाग्दाखेरि सबभन्दा पहिला त्यो डरलाई एक्सेप्ट गर्नु, स्वीकार। अनि त्यसपछि शरीरमा कहाँ कहाँ के के प्रतिक्रिया भइरहेको छ वाच गर्नु। अनि तेस्रो, यदि सास छिटो छिटो डराएर चलिरहेको भए त्यसलाई करेक्ट गर्नुपर्छ। गहिरो गहिरो सास तान्नु, छाती फुलाउनु र आँखा तल नझार्नु, धेरै माथि पनि नपार्नु, जो मान्छेसँग बोल्नुपर्ने हो भने I contact गर्नु। यति फर्मुलासम्म हामीले कुरा गरेका थियौँ। अब यो सेसनमा अर्को सूत्र चौथो छ, त्यो हो आर। आर माने रियलाइजेसन। यसलाई फेरि पनि ध्यानपूर्वक सुन्नुहोस्। मलाई डर उत्पत्ति हुनुको कारण, मूल कारणमा रियालिटीको रियलाइजेसन नहुँदासम्म डर जारी रहन्छ। त्यसकारण मैले रियलाइज गर्नुपर्छ। त्यो रियलाइज के त भने त्यसका दुईवटा पाटोमा म कुरा गर्छु। पहिलो कुरा ज्ञान, अज्ञान र मिथ्या ज्ञान, यो तीन शब्दमाथि ध्यान दिउँ। ज्ञानले मान्छेलाई मुक्ति दिन्छ, सबै समस्याबाट मुक्ति दिन्छ, त्यो ज्ञान भयो। अज्ञानले मान्छेलाई मुक्तितिरको लागि प्यास जगाउँछ, त्यो पनि राम्रो कुरा हो। तर मान्छे दुनियाँमा किन परिवर्तित हुँदैन, अधिकांश मान्छे समाज किन बदलिँदैन त भन्नाले ऊ मिथ्या ज्ञानमा फँसेको छ। अज्ञानीलाई ज्ञानी बनाउन सजिलो हुन्छ, ज्ञानीलाई त ज्ञानी बनाउनै परेन, ज्ञानी भनेको समस्या होइन समाजको। अज्ञानी पनि समस्या होइन, किनकि अज्ञानीहरू ज्ञानी हुन सक्छन्। तर मिथ्या ज्ञानमा फँसेका मान्छेहरू कहिल्यै ज्ञानी हुँदैन, त्यो ज्ञानी हुने सम्पूर्ण सम्भावना समाप्त भयो। मिथ्या ज्ञान भनेको के हो? मलाई थाहा छैन भनेर थाहा नहुनु मिथ्या ज्ञान। के रे? मलाई थाहा छैन भनेर थाहा नहुनु। हामी सबै कुरा भनिरहेका हुन्छौँ, मानौँ मलाई साँच्चै थाहा भए जस्तो, अनि यो थाहाले मलाई चाहिँ प्रब्लम ल्याउँछ। जस्तै उदाहरणको लागि मिथ्या ज्ञानको उदाहरण, एकजना साथीको साथी मरेको रहेछ, एकजना साथीको बाउ चाहिँ मरेको रहेछ, अनि बडा बिलौना गरेर रोइरहेको, गएर चाहिँ सम्झाउन पुगेछ, हेर यार किन रुन्छस् त, किन रुन्छस्, किनकि संसारमा सबै मान्छे मर्नुपर्छ, तिम्रो बाउ पनि मर्यो, के ठुलो कुरा भयो, मेरो बाउ पनि मरेका थिए, अब मेरो आमा बाँकी छ, उहाँ पनि मर्नुहुन्छ कुनै दिन है। त्यस कारण मर्नु भनेको पनि ठुलो कुरा हो र भने, मर्नु भन्ने पनि ठुलो कुरा हो र भने, त्यस कारण रुनु पर्दैन भनेर सम्झाउनु पुगेछन्। तैपनि रोक्को रोइ रोक्को रोइ छ मान्छे। ल कुरा सक्यो। 6 महिनापछि यो सम्झाउन जाने साथीको आमा मरेछ। हेर्नुहोस् है, अब यो साथीलाई के लाग्यो भन्नाले यत्रो मलाई सम्झाएर गएको साथी यसलाई त केही दुःख नपर्ला भनेर घरमा गएको त ऊ बिलख बन्दा गरेर रोइरहेको, छक्क पर्यो। ओहो, अस्ति मेरो घरमा चाहिँ मेरो बुवा मर्दा यसले मलाई यति सम्झाएर गएको मान्छे, मानौ मुक्त पुरुषले सम्झाए जस्तै सबै कुरा अनित्य छ, सबै मर्छन्, मर्नु के ठुलो कुरा हो, यस्तो सम्झा। आज यो बिलखबन्दामा परिरहेको छ, उसलाई हाँसो पनि उठ्यो। अब यस्तो रोइरहेको मान्छेलाई चाहिँ गएर के भन्नु फेरि है? एकछिन कुर्यो, शान्त होला कि भनेर कहाँ, ऊ त झन्झन डाको छोड्दै रुँदै थियो। अर्को क्षण कुर्यो, ऊ त रोया रोइ हुँदै भएन, अब यसलाई त सम्झाउनै पर्छ, अब मेरो पालो हो सम्झाउने भनेर गएर सोधेछन्, यार साथी, अस्ति मेरो घरमा मेरा बाबा बित्दा त यो मर्नु भनेको स्वाभाविक कुरा हो, यसमा धेरै दुःख मनाउनु हुँदैन, एकछिन चाहिँ रुने छोडिदिने भन्नुभयो होइन, भन्या होइन तैँले, अहिले त किन यस्तो बिलखबन्दामा भन्नाले, यार अस्ति त तेरो घरमा मरेर पो भन्न सक्या, आज त मेरो घरमा मरिरहेछ। मिथ्या ज्ञान यसरी फेल खान्छ, याद राख्नु। पर्यो कि खत्तम, नपरेसम्म गफ हाँक्नलाई हुन्छ मिथ्या ज्ञान। अहिले एउटा चाहिँ क्रिस्चियन र हिन्दूको बीच भेटघाट भयो भने एकले अर्कोलाई मिथ्या ज्ञान वमन गर्छ, यो यस्तो जिन्दगी यस्तो डट्ट है, सबैले सबैलाई मुसलमान र हिन्दू भेट्यो भने त्यही हुन्छ, मिथ्या ज्ञानको वमन हुन्छ हाम्रो हो। मानौ तेरो धर्मभन्दा हाम्रो धर्म चाहिँ एकदमै ठुलो, तेरो विचारभन्दा मेरो विचार ठुलो, तेरो सिद्धान्तभन्दा मेरो सिद्धान्त ठुलो, ओहो सबै बुद्धिमान गफ गर्नलाई। तर जब साँच्चै पर्छ नि मिथ्या ज्ञानको पोल ठ्याक्कै त्यही बेला खुल्छ। Can you imagine it? रक्सी पिउनु हुँदैन भनेर चाहिँ त्यो कुरानमा मजाले लेखेको छ। त्यो रक्सी पिउने मान्छे त मुसलमानै होइन भन्छ, राइट? तर मान्छेले गफ गर्दाखेरि त हामी मुसलमान हौँ है, हाम्रो धर्म सर्वश्रेष्ठ भन्न पछि पर्दैन कोही पनि, मुसलमान मात्र होइन। तर भट्टीमा गयो भने उनीहरू पनि कम भेटिँदैन। एकजना कविले त बडा मुल्लाहरूलाई उडाएर लेखे, मानता हूँ शेख मस्जिद में बैठकर शराब पीना मना है, मानता हूँ शेख मस्जिद में बैठकर शराब पीना मना है, मगर मुझे वो जगह भी तो दिखा दो जहां पर खुदा नहीं है। Can you imagine? Mirza Ghalib उर्दूका महाकवि, उनलाई रक्सी पिउँदा पिउँदै समातियो। अनि त्यसपछि चाहिँ अदालतमा उभ्याइयो। जजले सोध्यो, मुसलमानले त रक्सी पिउनु हुँदैन, कुरानमा त्यही लेखेको हुन्छ, तर यो मान्छे त यत्रो ठुलो मान्छे, महाकवि उर्दूको, रक्सी पिया छ, रङ्गे हात पक्रिया छ। अनि सोधेछ, गालिब साहब आप मुसलमान है? अब हेर्नुहोस् है, किनकि मुसलमान हे भन्यो भने पिउनु भएन, किन पिए भन्ने कुरा हुन्छ, नै है भन्ने आँट हुँदैन। आप मुसलमान है? गालिबले के भने, आधा हजुर भन्छ क्या। मैं आधा मुसलमान हूँ हजुर, मतलब हुन्छ, मतलब मैं सुअर का मांस नहीं खाता हूँ, किनकि मुसलमानले सुँगुर खाँदैन। मैं सुअर का मांस नहीं खाता हूँ लेकिन शराब नहीं छोड़ता हूँ, इसीलिए मैं आधा मुसलमान हूँ हजुर। यो हो इमान्दारिता है, योभन्दा ठुलो आध्यात्मिकता धार्मिकता छँदै छैन। Can you imagine it? जस्तो छ त्यस्तै स्वीकार गर्ने, यो त मिर्जा गालिब जस्ता उच्च स्तरका मान्छेले मात्र गर्न सक्छन्। यो सामान्य छ्यान्त्राङ झुन्त्रुङहरूले गर्न सक्दैन, यो छ्यान्त्राङ खुन्त्रुङले गर्न सक्दैन। त्यसकारण जीवनमा सबभन्दा ठुलो आध्यात्मिकता के हो भनेर सोध्यो भने इमान्दारिता, जे छ त्यस्तो स्वीकार गर्नु, जे छ त्यो भन्नु सक्नु। अनि दुनियाँका पावरफुल मान्छेहरू किन पावरफुल बने त भन्नाले त्यो पावरफुल बन्नुको पछाडि जे छ त्यसलाई स्वीकार गर्न सक्ने धेरै ठाउँ भेटिन्छ, जस्तै मिर्जा गालिबको हकमा पनि। त्यसकारण मैले रियलाइजेसनको कुरा गर्दाखेरि एउटा कुरा मैले फुत्काइहालेँ, त्यो के त भन्नाले हामी दुनियाँभरका मान्छेहरू अज्ञानको कारणले दुखी छैनौँ, हामी मिथ्या ज्ञानको कारणले दुखी छौँ। तपाईँले समात्नुभएका सिद्धान्त, तपाईँले पढ्नुभएका चाहिँ धर्मशास्त्र, तपाईँले गुरुहरूका सुन्नुभएका वचनहरू, विकासानन्दका कुराहरू, यो जम्मै कुरा भनेको तपाईँको लागि मिथ्या ज्ञान हो।
It has no role in your life. यो मिथ्या ज्ञान हो, यो मिथ्या ज्ञान हो। पहिल्यै भ्रममा परिसकेको हुन्छ मान्छे, जन्मैले उसलाई हिन्दू बौद्ध बनाएर, क्रिस्चियन बनाएर, अर्को मिथ्या ज्ञान चाहिँ फेरि गुरुहरूलाई सुन्न थाल्छ, फेरि थपिन थाल्छ। त्यसकारण एउटा वर्ल्ड फेमस भनाइ छ, if you meet Buddha on the way kill him भन्ने। बुद्ध बाटोमा भेटे पनि मार्दैन त्यसलाई। भनेको मतलब के त भन्नाले उनको ज्ञान तिमीलाई काम लाग्दैन, कसैको ज्ञान कसैलाई पनि काम लाग्दैन। उनको लागि गुरुको ज्ञान गुरुको लागि साँच्चैको ज्ञान हुन सक्छ, नहुनु पनि सक्छ, हुन पनि सक्छ, तर अरूको लागि त त्यो ज्ञानै होइन। त्यो के हो? त्यो मिथ्या ज्ञान, सेकेन्ड ह्यान्ड हो। त्यो second hand knowledge doesn't work, whether it comes from the Buddha or it comes from the Buddhu. त्यो जहाँबाट होस् त्यो कामै छैन second hand. All you need is a brand new. यस्तो ज्ञान चाहियो, ब्रान्ड न्यू ज्ञान। त्यो नभएसम्म तपाईँको मुक्ति असम्भव हुन्छ। अब यसलाई बुझ्नुहोस् यो प्रसङ्गमा। जस्तै हामीले मासलाई सम्बोधन गर्दा मान्छे डराउँछ। मासमा चारजनाको अगाडि बोल्न साह्रै डर लाग्नेहरूले हात उठाउनुहोस् त, दुई चारजनाले हात उठाउनु, इमान्दार हुनुहोस् यार। यहाँ धेरै हात उठेका छन्, नउठेकाहरू पनि छन्, उसलाई उठाउनु पनि डर लागिरहेछ। अब यहाँ अधिकांशले हात उठाउनु भयो, चारजनाको अगाडि मलाई बोल्न डर लाग्छ, त्यो स्वाभाविक कुरा हो। अब एउटा क्वेसन, तपाईँले यी चारजनाको अगाडि बोल्नु त तपाईँलाई डर लाग्छ भन्ने कुरा जाहेर भयो, तर तपाईँ के एकजनालाई बोल्न डर लाग्छ? मलाई त सर एकजनालाई यसरी घरमा, परिवारमा, साथीमा एक वान अन वान भन्छ नि, एकले अर्कोलाई बोल्न पनि डर लाग्ने भन्ने कोही छ? हात उठाउनुहोस् त। एउटै छैन। हेर्नुहोस् त, यहाँ एकचोटि क्यामेरा घुमाउनुहोस् है। चारजनाको अगाडि बोल्न, मासमा बोल्ने डराउनेहरूले एकचोटि हात उठाउनुहोस् त। उठाउनु यार, उठाउनुहोस्। डराएकाहरूले मात्रै, चारजनाको अगाडि डराउने यस्तो हेर्नु, धेरै हातहरू आए, राइट? अब म अर्को एउटा मान्छेलाई पनि बोल्न डर लाग्छ भन्नेहरूलाई हात उठाउनुहोस् त। एकजनासँग पनि छ कोही? कोही पनि छैन। हेर्नुहोस् यहाँ कोही पनि छैन यहाँ। मात्र तपाईँलाई चारजनाको अगाडि बोल्न डर लाग्छ हो। अब यहाँ सुन्नुहोस् है, चारजना त्यहाँ मास, चारजना भनेको मास, त्यो मासको अगाडि मलाई बोल्न डर लाग्छ भन्ने तपाईँको मिथ्या ज्ञान हो। के ज्ञान? मिथ्या ज्ञान। किनकि मास जस्तो चिज हुँदै हुँदैन। तपाईँले खोज्न जाँदा एक एक व्यक्ति भेटिन्छ, मासै भेटिन्छ। मास भनेको भ्रम हो, रियालिटी होइन। किनकि हामी आफ्नो घरमा बस्दाखेरि मास थियौँ, यहाँ सँगै आउँदाखेरि के भयौँ? मास भयौँ। त रियालिटी मास हो कि हामी इन्डिभिजुअल हो, राइट? त्यसकारण त्यहाँ मास खोइ, मास त यहाँ आएर बसेपछि भएको भ्रम होइन। त्यसकारण mass does not exist. See, this is the मिथ्या भ्रम, मिथ्या ज्ञान। ए मासको अगाडि बोल्न होइन, मास भन्ने छैन, त्यो बुझ्नुहोस्। अब आजैबाट ट्राई गर्नुहोस् घरमा गएर, संसारभर सुनिरहेका मेरा मित्रहरू तुरन्तै ट्राई गर्नुहोस्। पहिलो रियलाइजेसन गर्नुहोस् के मास भन्ने कुरा भ्रम हो, इन्डिभिजुअल हुन्छ, मास भन्ने हुँदैन। यो त जोडिएर पो मास देखिएको हो, छुटेर गएपछि मास हुँदैन। हुन्छ कि घरमा जाँदाखेरि म मास भन्ने हुन्छ? घरमा भएपछि मास हो कि मुग हो कि अरहर हो कि के थाहा, यहाँ पो मास भयो, यो त भ्रम हो। त्यसकारण मास डज not exist. पहिलो कुरा भ्रमबाट बाहिर आउनुहोस्, मास हुँदैन, नम्बर 1। अब दोस्रो कुरा, मैले मासमा बोल्दा, जसलाई मैले मास भन्छु मेरो बुझाइमा, मासमा बोल्दाखेरि यो सबैलाई हेर्न थाल्यो भने मैले मास क्रिएट गर्छु। ओहो मास होइन। बोल्ने तरिका के त भने तपाईँलाई एउटालाई त डर लाग्दैन होइन, एउटा मान्छे रोज्नुहोस्, कसैलाई एउटा मान्छे मात्र रोज्नुहोस्, टक्क आँखा त्यहाँ फिक्स गर्नुहोस्, अरू सबै चाहिँ देखिँदैन अघि। एउटामा फोकस गर्दा देखिन्छ, देखिँदैन। उनलाई मात्रै मानव तपाईँले एकजनालाई बोलिरहेको छु, मासलाई होइन, म एकजनालाई बोल्दैछु। सभापति महोदय, म तपाईँलाई देखिरहेको छैन, अगाडिको मासमा मैले एकजनालाई देखिरहेको छु। मलाई कुनै पनि डर थियो, अब कुनै पनि डर छैन भन्न मन लागेछ, किनकि मैले धेरैलाई हेरेँ भने डर लाग्ने हो, यो धेरै भन्ने भ्रम भन्नेको बुझिसकेँ। मैले तपाईँलाई मात्रै सम्बोधन गर्छु, मित्र तपाईँ मेरो साह्रै मिल्ने मित्र हो, त्यसकारण म दिलको कुरा खोल्न सक्छु। जे भने पनि भयो, एकजनालाई हेर्ने। त्यो एकजनालाई हेरेर तपाईँले सम्बोधन गर्दै गर्दै जाँदा एउटा बिन्दुमा पुगिन्छ, एकजनालाई हेरेर, अनि सहज हुँदै जान्छ तपाईँलाई, ए सक्दो रहेछ नि। अनि त्यसपछि त्यो एकजना मान्छेलाई चट्ट छोडिदिने, अब अर्को एकजनालाई चुन्ने, एकजनालाई मात्रै हेर्ने, उसलाई पनि चाहिँ उसलाई हेरेर दायाँ बायाँ बोलेको यो बाङ ब्ला, अब उसलाई पनि सहज भयो, अब अर्कोलाई यसरी तपाईँले एक एकजनालाई मात्रै हेर्नुभयो भने प्रब्लम is gone, right? त्यसकारण रियलाइजेसन के गर्नु पर्यो भन्नाले म मासलाई बोल्दै छुइनँ, म एकजनालाई बोल्दैछु। This is the realization. किनकि मासलाई बोल्ने नै होइन। एउटा पुरानो कथा छ, तिनवटा गाईहरू जङ्गलमा चरिरहेका थिए। अब बाघले देखेछ, अब तिनवटा गाईलाई एकैचोटि हमला गर्न नसक्ने, किनकि गाईले सिङले हानिदिन्छ फेरि तिनैजना मिलेर। अनि बाघले के गरेछ, एउटा गाईको अगाडि गएर, गाई दिदी गाई दिदी, हजुर त साह्रै सुन्दर, साह्रै भव्य देखिनुहुन्छ, तर यो फोहोरी गाईहरूको बिचमा बसेर हजुरको इज्जत गएछ। गाई दङ्ग पर्छ है, किनकि मान्छे पनि त्यस्तै हुन्छ, गाई पनि त्यस्तै हुँदो रहेछन् यहाँ कथामा। दङ्ग पर्छ, हो त नि यिनीहरू फोहोरी, मै मात्रै सुन्दर, के गरौँ त बाघ दाई भन्छ। अब यिनीहरूसँग बस्नु हुँदैन, हजुर सुन्दर हुनु, सुन्दरहरू सुन्दरीसँग बस्नुपर्छ, सुन्दर खोज्न जानुहोस् न, अरू पनि गाई भेला होलान्, हस् भनेर सुन्दर गाई खोज्न गएको बाटैमा बाघले क्वाप खायो। अर्को दुईजना त्यसलाई पनि गएर गाई दिदी गाई दिदी, हजुर त अद्भुत, स्मार्ट, ह्यान्डसम, अब के के ब्युटिफुल के के भन्न मिल्छ, उसलाई जे जे आयो सबै भनिदिए, तर त्यो हजुरको नजिकको गाई चाहिँ खत्तम छ, त्योसँग बस्दा हजुरको भ्यालु घटेको छ। त्यसकारण चाहिँ अलिकति सङ्गत भनेको गतिलोसँग गर्नुपर्छ, यो गतिलो छैन भने खुसुको कानमा भन्दै दङ्ग परेछ, छोडेर आउँदाखेरि यसरी सङ्गत गर्नु हुँदैन भनेर एक्लै जाँदा बाघले त्यसलाई पनि खाइदियो। अर्को त एक्लै नै थियो, त्यसलाई गएर झ्याममा फालिदियो, खाइदियो कहानी। सो गजबको कुरा के त भन्नाले मास भन्ने भ्रम हो, तपाईँले डिल गर्ने सिङ्गलसँग हो। जब तपाईँले सिङ्गललाई डिल गर्नुहुन्छ त्यो बेला सबै कुरा सहज हुन्छ, तर जब चाहिँ मासलाई डिल गर्नुहुन्छ, राइट, मासलाई डिल गर्नुहुन्छ अनि तपाईँलाई गाह्रो पर्छ, किनकि मास जस्तो चिज छैन, त्यो मिथ्या ज्ञान हो, it does not exist. Okay, त्यस कारण रियलाइजेसन हाम्रो के हुनु पर्यो भन्नाले मैले समूहलाई बोल्न गइरहेको होइन, मैले एउटा व्यक्तिलाई बोल्दैछु, right? This is the first realization. अनि सेकेन्ड रियलाइजेसन, मैले मासलाई बोल्दाखेरि मलाई डर लाग्नुको कारण मेरो डिजायर हो, रियालिटी होइन। मैले इच्छा गर्छु नि मेरो बेइज्जत नहोस्, अरूले के भन्ला भन्ने मैले इच्छा गर्छु, त्यो इच्छाको कारणले मात्रै मलाई डर लाग्ने हो, त्यो इच्छा नहुँदा मलाई डर लाग्दैन भन्ने रियलाइज गर्नुहोस्। यो दुईवटा कुरा रियलाइजेसन, एउटा मैले वान अन वान बोल्ने एक एकजनालाई, र अर्को कुरा मलाई डर अहिले मास देखेर आइरहेको होइन, मलाई डर मेरो इच्छाको कारणले आइरहेको। This is the realization. यो रियलाइजेसन गर्न साथ नै यो दुईवटा रियलाइजेसनले अघि त आइसक्यो टेक्निकहरू, अगाडि छाती फुलाउनु पनि आयो, टाउको सिधा पार्ने पनि आयो, आँखा कन्ट्याक्ट गर्ने पनि आयो, फर्मुला अगाडि गयो। र यो दुईवटा साइकोलोजिकल ट्रिकलाई तपाईँले त्यहाँ ट्याक्क चाहिँ जोड्नु भयो भने अनि तपाईँलाई बोल्न सहज हुन्छ। यो अवेरको चाहिँ फर्मुला भयो भने। अनि त्यसपछि चाहिँ लास्टमा छ ई, ई भनेको एक्सपोज। एक्सपोज भनेको तपाईँले जुन चिजदेखि डराएको हो त्यो डरबाट जति भागिन्छ त्यति त्यसले तपाईँलाई लखेट्छ। जस्तै बाटोमा कुकुर भेट्नुभयो, ह्याँ गर्यो, अब तपाईँ भाग्नुभयो भने त्यो कुकुरले तपाईँलाई लखेट्छ हो, तर तपाईँले उसले ह्याँ गर्दा तपाईँ पनि ह्याँ गर्न थाल्यो भने ऊ लखेट्न खोज्छ कि हमला गर्न खोज्छ कि पछि हट्छ कुकुर?
सबैलाई अनुभव भएको कुरा। तपाईँले डिस्कभरी च्यानल हेरिरहनु भएको भए, एनिमल प्लानेट हेरिरहनु भएको भए या हेर्नु भएको भए त्यहाँ राँगा र बाघको फाइट भएका सिनहरू थुप्रै छन्, राइट? कहिलेकाहीँ राँगाले बाघलाई मारिदिएको पनि छ, हो कहिलेकाहीँ, तर अक्सर बाघले नै राँगालाई मार्छ, कहिलेकाहीँ राँगाले बाघलाई मारिदिएको छ। कुन केसमा हेर्नुहोस् है, राँगाले यदि बाघसँग नभागिकन सिँगौरी खेल्न खोज्यो या सिङले हान्न खोज्यो अगाडिबाट भने बाघ चाहिँ मारिने सम्भावना हुन्छ, बाघ डराउँछ, किनकि बाघभन्दा राँगा बलियो हुन्छ, हो। जङ्गली राँगाहरू बाघभन्दा पनि साइजमा ठुलो हुन्छ, त्यसकारण उनीहरू बलिया हुन्छन्। तर त्यो बलियो भएर पनि बाघले किन मार्छ त भन्नाले भाग्न खोज्छ। जुन पोइन्टमा राँगा भाग्न खोज्छ त्यो पोइन्टमा पछाडिबाट हमला गर्छ बाघले। यार अहिलेसम्म अगाडिबाट हमला गरेर राँगालाई मारेको या कुनै पशुलाई मारेको दुर्लभ केस हुन्छ। जहिले पनि यो ठुलो साइजकालाई है, फेरि ठुलो साइजका जनावरलाई, सानो साइजलाई त जहाँबाट टिपे पनि भयो, तर साइज यदि आफूभन्दा ठुलो पर्यो भने हात्तीलाई होस्, जिराफलाई होस् या कुनै पनि बाघ चितुवाभन्दा ठुलो जनावर पर्यो भने प्रिडेटर अथवा सिकारी जनावरले के गर्छ, पछाडिबाट हमला गर्छ, हो। अनि पछाडिबाट उसले हमला गर्ने मौका कसले दिन्छ? भाग्नाले दिन्छ, डरले, राइट? त्यसकारण यहाँ जङ्गलमा आफूभन्दा कमजोर प्राणीले पनि आफूभन्दा बलियालाई मारिरहेको हुन्छ, चाहे हात्तीको शिकार होस् या जिराफको शिकार होस् या चाहिँ राँगाको होस् या हिप्पोपोटामस, हिप्पो पनि बाघभन्दा बलियो हुन्छ तर मारिदिन्छ। किन? त्यहाँ भाग्न खोज्न छ, they are killed. So see, आजसम्म मान्छे यो दुनियाँमा चाहिँ किन कमजोर भएर बाँच्यो भन्नाले ऊ भाग्छ, ऊ जे जे चिजबाट डराउँछ त्यसबाट भाग्छ। फर्मुला के त? जे जे चिजदेखि डर लाग्छ त्यसलाई सामना गर, त्यसलाई फेस गर, expose yourself, expose yourself. जस्तै सिम्पल उदाहरण दिउँ, सिम्पल, तपाईँहरूमध्ये सर्पदेखि डराउने कतिजना हुन्छ? हात उठाउनुहोस् त। सर्प, ओ धेरैलाई डर लाग्छ। ओके ओके, सर्पदेखि धेरैलाई डर लाग्छ। मेरो एउटा सानो छुस्सो कहानी सुनाउने हो भने मैले बायोग्राफीमा लेखेको छु। म त्यो बेला 8-9 वर्ष हुँदो होला, मैले सर्पलाई समातेर त्यसलाई मारेर त्यसको मुखबाट त्यो जिब्रो हुन्छ नि, सर्पको जिब्रो, त्यो सर्पको जिब्रो गोजीमा हालेर जुवा खेल्न गएको थिएँ। किनकि भनाइ के छ, त्यो सर्पको जिब्रो लिएर जुवा खेल्न गयो भने जित्छ, तर म हारेँ। त्यसपछि मलाई थाहा भयो यो अन्धविश्वासको पछि लाग्नु हुँदैन। सर्पले मलाई टोक्न सक्थ्यो तर टोकेन, मैले मार्दिएँ सर्पलाई अगाडि, त्यो पनि 8 वर्षको उमेरमा। Can you imagine it? डर। अब यो डर मान्छेलाई जुन लाग्छ नि, त्यो डर जिन्दगीभर हामीलाई सर्पदेखि किन डर लाग्छ त भन्नाले हामी डर लागेपछि त्यसलाई टाढैबाट अभोइड गर्छौँ, हो कि नजिक जान्छौँ? तपाईँ जति त्यसबाट बच्नुहुन्छ त्यति डर बढ्दै जान्छ तपाईँको। त्यसकारण यदि तपाईँ त्यो सर्पको डरबाट बाहिर आउने हो भने सबभन्दा पहिला सर्पलाई टाढाबाट हेर्नु। कतिलाई त हेर्नै डर लाग्छ नि, हेर्नु। अब एकछिन हेरेर डराएन भने एक कदम अगाडि जानु, यसो निहाल्नु, हेऱ्यो भने फेरि अगाडि जानु, फेरि अगाडि जानु। अब त्यो सर्प यदि गौमन सर्प पऱ्यो भने धेरै अगाडि जानु भएन, किनकि गौमनै पऱ्यो भने त्यसले मार्न सक्छ। तर होइन, जस्तै अर्को सर्प हुन्छ नि, विष नलाग्ने सर्पहरू त थुप्रै छन्, जस्तै अजिङ्गर, राइट? अजिङ्गर सर्पको विष लाग्दैन, त्यसले टोक्दा पनि टोक्दैन। त्यस्ता सर्पहरू त्यसको नजिक जानुहोस्, झन्झन नजिक जानुहोस्। अनि जति जति नजिक गइन्छ, यदि विषालु छैन भने छोएर हेर्नुहोस्, अनि लिएर हेर्नुहोस्, लाएर हेर्नुहोस् माला, सक्यो डर। किनकि जुन चिजबाट तपाईँ डराउनुहुन्छ नि, त्यो चिजबाट तपाईँ जिन्दगीभर भाग्नुहुन्छ। त्यसकारण त्यो चिजले थर्काएको होइन, तपाईँको डर जुन चाहिँ साइकोलोजी, उसले केही गर्ला कि भन्ने, त्यो साइकोलोजीले तपाईँलाई कमजोर बनाइदिन्छ, सर्पको कुरा भन्ने। त्यस्तै हाइटको डर, उठाउनुहोस् त हात, हाइटको, त्यसलाई चाहिँ एक्रोफोबिया भनिन्छ। अब हाइटको डरमा हाइटैमा गइसकेपछि हाइटबाट खस्ला भन्ने डर चाहिँ स्वाभाविक डर हो, त्यसलाई डर भनिँदैन, त्यसलाई के भनिन्छ, डिफेन्स मेकानिजम। त्यो डराउनु ठिकै पनि हुन्छ। तर होइन, त्यस यादै आउँदाखेरि पनि आङ सिरिङ्ग भएर डराउनेहरूले हात उठाउनुहोस् त। हाइटको याद मात्रै पनि हो, यो चाहिँ फोबिया हो। यदि तपाईँलाई त्यो यादैले पनि डराउँछ भने त्यो फोबिया हो, त्यो रियल डर, त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ, त्यसलाई एक्सपोज गर्नुपर्छ। त्यसको लागि के गर्नु पर्यो भने सबभन्दा पहिला त्यो म हाइटमा गरेको कल्पना गर्ने, हाइटको छेउमा गएको कल्पना गर्ने। त्यो कल्पना गरिसकेपछि मलाई अलिक सहज हुन्छ। अब रियालिटीमा बिस्तारै हाइटको एक कदम माथि एक कदम माथि बढ्दै, एकैचोटि होइन, 1 घन्टा लाग्न सक्छ, 2 घन्टा लाग्न सक्छ, 4 घन्टा पनि लाग्न सक्छ, तर बिस्तार बिस्तार तपाईँले आफूलाई एक्सपोज गर्दै जाने। त्यहाँ सक्यो कुरा। त्यहाँ 2-4 घन्टामा त्यहाँ पुगेपछि ए केही होइन रहेछ, त्यत्तिकै डराएको। अब जसलाई हाइटैमा गएर पनि डराउँछ उनीहरूले पनि एक्सपेरिमेन्ट गर्नुहोस्, हाइटमा जानुहोस् होइन। यो डर भनेको म खसेकै छैन, खस्दा पो डराउने, त्यतिकै कहाँ डराउने, राइट? वाच, त्यही फर्मुला, अवेर फर्मुला युज गर्नुहोस्, अगाडि जानुहोस्, तपाईँको डर चाहिँ समाप्त हुन्छ। अब यो हाइटको डर मात्र होइन कि परिवारमा पनि बाउदेखि डर लाग्छ, आमादेखि, दाईदेखि, साउदेखि, मान्छेदेखि डर लाग्छ। मान्छेदेखि डर, पर्टिकुलर मान्छेदेखि डर लाग्नेहरूले हात उठाउनुहोस् त। मान्छेदेखि डर लाग्छ कि लाग्दैन तपाईँहरूलाई? कुनै कुनै मान्छेदेखि, कुनै कुनै मान्छेदेखि डर लाग्छ लाग्दैन? ल हात उठाउनुहोस् त। कुनै कुनै मान्छेदेखि डर लाग्छ, त्यो धेरैलाई लाग्छ। त्यो डर लाग्छ भने त्यो मान्छेबाट नभाग्नु। फर्मुला अगाडि गयो, लास्टको एक्सपोजमा कुरा गर्दैछु, एक्सपोज हुनुहोस् त्यहाँ गएर। जुन मान्छेदेखि डर लाग्छ अलिकति नजदिक, अलिकति नजदिक, अलि लामो समय बिताउने, अलि नजिकबाट हेर्ने, बस्ने गर्नुभयो भने त्यो डर समाप्त हुन्छ। र त्यसरी हामी भाग्यौँ भने राँगालाई लखेटी लखेटी शिकार गरे जस्तै बाघले हामीलाई पनि यो समाजले लखेटी लखेटी मारिरहेको हुन्छ। किन त भन्नाले हामी डराउँछौँ, हामीलाई जिन्दगीभर बेवकुफ बनाइदियो समाजले। अनि यो कुरा याद, समाज भन्ने चिज हुँदैन, अघि नै भने, यो मान्छेको जोडलाई भनेको हामीले, तर हाम्रो भ्रममा त समाज छ नि। र त्यसले हामीलाई जिन्दगीभर कमजोर किन बनाइदियो भने उनीहरूले कमजोर बनाएको होइन, हामी भागेको, हामी एक्सपोज हुन डराएको। त्यसकारण expose yourself, there is no problem whatsoever. अब यो एक्सपेरिमेन्ट गर्नुहोस्, अध्ययन होइन, एक्सपेरिमेन्ट गर्नु। अध्ययन गरेर केही पनि हुँदैन, कुरा सुनेर केही पनि हुँदैन, एक्सपेरिमेन्ट गर्नुहोस्, there is no fear whatsoever. Thank you.